सुनि लालजी आए हिट्ने हो। ए भन्नी सोमाई मैनौनी नाइ मैनौनी नाइ दिन्छौ पक्का ए कुरै जब
अगाडि पनि नाम सुन्न।
जब लागि यशोदा दैमतन जब लागि यशोदा मगिया लालले झट्ट नपाए। ए मगिया लालले झट्ट नपाए। ए मगिया लालले झट्ट नपाए। ए मगिया लालले झट्ट हान्यो ढुङ्गाले दोहोऱ्याइकन जब। ए हान्यो ढुङ्गाले दोहोऱ्याइकन जब लागि यशोदा दैमा। ए हान्यो ढुङ्गाले दोहोऱ्याइकन जब लागि यशोदा दैमा। ए हान्यो ढुङ्गाले दोहोऱ्याइकन जब लागि यशोदा दैमा। ए हान्यो ढुङ्गाले दोहोऱ्याइकन जब लागि यशोदा दैमा।
ए
कुरै जब लागि जब लागि यशोदा दैमतन जब लागि यशोदा दैमा। ढिकिया लालले लिए घिसरी।
ढिकिया लालले लिए घिसारी भन्छ तानी तानी लियो भने।
ए ढिकिया लालले लिए घिसरी। ए ढिकिया लालले लिए घिसारी। ए ढिकिया
अट्क्यो दुई रुख साँगट। अट्क्यो दुई रुख साँगट भन्थे।
अट्क्यो कुरिया साँगट। यशोदा दैमा छन जब लागि यशोदा दैमा। ए तानी तन्काई रुख गिराई। ए तानी तन्काई रुख गिराई। बकन जब लागि यशोदा दैमा। सोसो र सुनि माई डराई।
सोसो र सुनि मागी डराई।
ए सोसो र सुनि माई डराई। ए सोसो र सुनि ए सोसो र सुनि माई हत्तपत्त गरी खोज्न जब। ए हत्तपत्त गरी खोजन जब लागि यशोदा दैमत। ए कुरै जब। जब लागि यशोदा दैमतन जब लागि यशोदा दै। जुम्ला अर्जुन रुखती आई।
अगाडि खसिरहेछ।
ए जुम्ला
क्या पो भन्नु खाने यार।
कति बेला चिन्नेरी रिट्टा, कति बेला दुम्बेखेरीमा रिट्टा, छिटो छिटो गर्नु भन्दा।
नै घुम्ने बेला।
जब लागि ए ओम शिव ओम राजा ओमकार, ओम शिव ओम राजा ओमकार।
आउँदा।
घुम्छ तिरै लोक। ए घुम्छ तिनै लोक। ओम शिव ओम बाज ओमकार।
खाना खाने बेला होरी कसो मजा लाग्दछ है।
ए घुम्छ तिनै लोक। ओम शिव ओम बाज ओमकार।
ओ आन्टी, अङ्कलको नाउँ पनि आएछ क्या।
ओम
हो त, अब सुन।
ए ओम शिव ओम बाज ओमकार। ओम शिव ओम बाज ओमकार।
ओम प्रकाश पनि आयो, बजाउन आयो।
ए कानै झोली हात खपर। ए कानै झोली हात खपर।
बिचमाई घर घर सारा।
ए बिचारी घर सारा। ओम शिव ओम बज ओमकार।
पहिले प्रगति उडो लाग्यो बिचरा।
ए बिचारी घर सारा। ओम शिव ओम बज ओमकार।
उठी लुत्क जान हल्ला हो केटाहरू।
ए ओम शिव ओम बज ओमकार। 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 ए घसी खरानी सारा। ओम शिव ओम बज ओमकार। ओम शिव ओम बज ओमकार। ए ओम शिव ओम बज ओमकार। ओम शिव ओम बज ओमकार। ए ओम शिव ओम बज ओमकार। ओम शिव ओम बज ओमकार। ए ओम शिव ओम बज ओमकार। ओम शिव ओम बज ओमकार। आयो रे सोह्रका घाटनी आयो।
आयो मान्जना आयो सोह्र घाटनी। 17 घाटनी।
ए आयो महाजन आयो रे सोह्रका घाटनी आयो।
निकालिनु भन्दा यहाँको उचारो।
ए आयो महाजन आयो रे क्याको बेउपारो ल्यायो।
क्याको बेउपारो।
ए आयो महाजन आयो रे क्याको बेउपारो ल्यायो।
उडाएर बिचरा अलिकति बेला
ए आयो महाजन आयो रे क्याको बेउपारो ल्यायो।
क्यामेरा पनि राम्रो हुने
ए आयो महाजन आयो रे क्याको बेउपारो ल्यायो। आयो महाजन आयो रे
आयो महाजन आयो चुडीको बेउपारो।
चुडीको। ए आयो महाजन आयो रे चुडीको चौडा चाहिए चौडा। ए कमरा चाहिए चुडा। ए साङ्गो चाहिए साङ्गो। भड्कन लाग्यो छाती रे। बिस्तारै। ए भड्कन लाग्यो छाती रे। ए बुढा डम्फु बाजन लाग्यो, भड्कन लाग्यो छाती रे। ए बुढा डम्फु बाजन लाग्यो, मैना सुदाको सानो रे। ए मैना सुदाको बालो रे। ए मैना सुदाको बालो रे। ए मैना सुदाको बालो रे।
यहाँ चाहिँ मेरो पनि हाल्यो।
घर मेरो बालो भोकायो रे। घर मेरो बालो भोकायो रे। घर मेरो बालो भोकायो रे। ए कन्हैया मजलिया, घर मेरो बालो भोकायो रे। घर मेरो बालो भोकायो रे। ए घर मेरो बालो भोकायो रे। घर मेरो बालो भोकायो।
बालकी जिउमै दुध कटौरी।
बालकी जिउमै बालकी जिउमै दुध कटौरी, मिर्गनी गोबा मेरी गरे। बालकी जिउमै दुध कटौरी,
मार।
ए बालकी जिउमै दुध कटौरी, चन्दनी गोबा मेरी
चन्दनी गोबा।
ए चन्दनी गोबा मेरी। ए चन्दनी गोबा।
हरिको
ए चन्दनी गोबा मेरी हरेवा। ए चन्दनी गोबा मेरी हरेवा। सासु रिसाए रे।
सासूको
ए सासुकी जिउमै दुध कटौरी, चन्दनी गोबा मेरी हरेवा। सासूको खोसी बिडीको खोसी। ए सासूकी जिउमै ए सौराकी जिउमै सेरा सुवारी, चन्दनी गोबा मेरी गर। ए सौराकी जिउमै सेरा सुवारी, चन्दनी गोबा मेरी गर।
चन्दनी गोबा।
ए चौकदैया मछलिया, घर मेरो झ्याउरे रिसायो रे। ए चौकदैया मछलिया, घर मेरो सौलो रिसायो रे। ए देउराकी जिउमै दागो चन्दनी गोबा।
ए घर मेरो कोही रिसायो रे। ए घर मेरो कोही रिसायो रे।
कोही देउमा कन्ड कटारी चन्दनी।
ए कोही देउमै खण्ड कटारी चन्दनी गोपा मेरी घर। ओ भाइ साहब।
नाइ।
ए कोही देउमै खण्ड कटारी चन्दनी गोपा मेरी घर।
हो सर।
ए कसुकी गागौ खिचडी कसुकी राणो खिर रे।
कसुकी
कसुकी राणो खिचडी कसुकी राणो खिर। ए कसुकी राणो खिचडी कसुकी राणो खिर रे।
दमाकी राडु खिचडी।
ए कसुकी राणो खिर।
दासकी राडु खिचडी।
ए दासकी राणो खिचडी। ए कोइकी राणो खिचडी आरकी राणो
7000को बुढा
बारुले बुझ्यो।
बुझिसकिया छ भारुले।
ए देउ भाइ पातनी आरकी देउ भाइ थाल रे। ए बुढो आरोग्य थाल। ए आरकी देउ भाइ थाल रे।
कसुकी
ए कसुकी जिउमै सुरती कसुकी जिउमै
ए भारुको दियो।
कसुकी काटौँ बाबुरे।
होरी होरी।
कसुकी काटौँ बाबुरे। ए कसुकी काटौँ बाबुरे। आरकी झगुली पोइकी भागो। ए आरकी काटौँ झगुली पोइकी काटौँ भागो रे। आरकी काटौँ झगुली पोइकी काटौँ भागो रे। आरकी काटौँ झगुली पोइकी काटौँ भागो रे। ए आरकी काटौँ झगुली पोइकी काटौँ भागो रे।
अब बजारमा त तिमी जुधा नि। ओ सर,
ओ सर। आरकी काटौँ झगुली पोइकी काटौँ भागो रे।
म त कुन्टा भए जान्छु भए म अब मान्न खेलाडी के हाल्न तपाईँ कुन्टा जानु पऱ्यो नि त, मैले तातो खोज्नु पऱ्यो।
ए जनताका सरकार रे।
को जनता
ए जनताका दरबार रे।
क्याउलाई क्याउ खाए खाएको खेलन।
ए क्याउलाई क्याउखाइ फागु खेल्न राजा क्याउलाई क्याउलाई फागु खेला जाऊ जनताका दरबार रे।
ए जनता।
क्याउलाई क्याउलाई फागु खेला जाऊ जनताका दरबार रे। जनताका दरबार रे।
गणतन्त्री बनाउन
ए गणतन्त्री बनाउन किन अब मुरली बजाऊ नेता, अब मुरली बजाऊ
पुरै नेता।
नेता अब मुरली बजाऊ नेता, अब मुरली बजाऊ। साझा देश हो हेर विचार गर। ए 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 साझा देश हो हेर विचार।
एक
ए साझा देश हो ए एक लौटैको होइन। अब मुरली बजाऊ नेता, अब मुरली बजाऊ। एक लौटैको होइन। अब मुरली बजाऊ नेता, अब मुरली बजाऊ। नेता अब मुरली बजाऊ नेता, अब मुरली बजाऊ। ए आफ्ना जनताको हेर विचार गर। ए आफ्ना जनताको हेर विचार गर। जनताका मर्मलाई बुझ, अब मुरली बजाऊ नेता, अब मुरली बजाऊ। ए कौन देश आया जोगी जोग्यान हो जोग्या।
अहिले नाइ हुन्छ, अहिले हुँदैन त्यसो भने।
ए कौन देश आया जोगी जोग्यान हो जोग्या। ए कौन देश आया जोगी जोग्यान हो जोग्या।
बिजोगी।
घन्टा बजाओ घन्टा।
जोगी घन्टा बजाओ घन्टा बजाओ घन्टा बजाओ। घन्टा बजाओ। घन्टा बजाओ घन्टा बजाओ घन्टा।
पनि फोकस गर्दै पल्ट पल्ट।
पश्चिम देश। पश्चिम देश।
हो।
पश्चिम देश। दक्षिण देश।
दारू खाने खोला
दक्षिण देश।
अब
दक्षिण देश।
तपाईँ पनि देखिनु पऱ्यो आउनुहोस्, तपाईँ पनि देखिनु पऱ्यो एकछिन।
हजुर, म आएको छु र आफै त्यसो भने हेर्नुपर्ने र आएको छु।
मसँग देखिनुहोस् न एकछिन। म खेल्नु तपाईँ पनि एउटा भित्र हामीसँग देखिनु पऱ्यो कि।
निकालेको छु मैले।
यो हिँडिरहेको हो।
या हो उत्तरको गयो हाँगो उत्री गयो। सरको गयो हाँगो। या हो सरगको गयो हाँगो फुलु फुल्यो। सरको गयो हाँगो फुलु फुल्यो। या हो सरगको गयो हाँगो फुलु फुल्यो। फुलो लुलो टिपी टापी गोजी। या हो फुलो लुलो टिपी टापी गोजी गयो। ए माइला
मजा।
गोजी
राम्रो देखिएको छैन त, राम्रो देखिएको छ।
या हो फुल लुलो टिपी टापी गोजी गयो। या हो मनै रहिगयो। मनै रहिगयो। या हो रहिगयो रहिगयो मनै रहिगयो। या हो रहिगयो मनै रहिगयो। या हो फुल टिपी टापी मनै रहिगयो। बुवालाई पहिरौला सूची मनै रहिगयो। या हो बुवालाई पहिरौला सूची मनै रहिगयो। या हो फुल लुलो टिपी टापी गोजी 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 रहिगयो। या हो
बजारका पार्टी बनी।
या हो पँध्याराका पाटी मनी पानी बड्कन्छ। या हो पँध्याराका पाटी मनी पानी पड्कन्छ।
पड्कन्छ, पड्कन्छ, पानी पड्कन्छ।
पड्कन्छ। या हो पड्कन्छ पड्कन्छ पानी पड्कन्छ। या हो पड्कन्छ पड्कन्छ पानी पड्कन्छ। साली लड्कन्छ। या हो जनलको कान्छी साली छाती भड्कन्छ।
भड्कन्छ, भड्कन्छ। ए प्यारी प्यारी भैँसी भैँसी अड्कन्छ भने जोडो त्यहाँको।
या हो भड्कन्छ भड्कन्छ छाती भड्कन्छ।
मेरी प्यारी प्यारे भैँसी पनि अड्कन्छ।
प्यारी भैँसी किन अड्कन्छ?
त्यहाँले सोध्नु हो।
या हो भैँसी किन अड्कन्छ?
अड्कन्छ, अड्कन्छ, पनि अड्कन्छ। किन अड्कन्छ? भैँसी अड्कन्छ, त्यसलाई जोड्ने अन्त।
या हो गोठालाई प्यारी भैँसी किन अड्कन्छ?
खायो पालङ्गो टिपी टापी हरिनाले खायो पालङ्गो टिपी टापी हरिनाले खायो पालङ्गो पुरी दारू अजिउना पुरी दारू
एकै मासु
मास
टाढा नापे यहाँ एक घन्टा।
पानी धारा गया मन मेरो फुलौटा बुढा कोटा मन मेरो फुलौटा।
15 मिनट मसँग बच्यो मेकअप।
पाटी पकाउन, पाटी पकाउन, बिना आगा बिना पानी पाटी पकाउन।
भाग्यवान सवाललाई भाग्य सबाडा।
भाग्यमानी भए खुट्टा समाई रोकिदिए, भाग्यमानी भए खुट्टा समाई रोकिदिए, भाग्यमानी भए खुट्टा समाई रोकिदिए। कसैले खनैन अटल्याको डौठ्या गडो। पाटी पकाउन, पाटी पकाउन, बिना आगा बिना पानी पाटी पकाउन।
भाग्यवान सवाललाई भाग्य सबाडा।
भाग्यमानी भए खुट्टा समाई रोकिदिए, भाग्यमानी भए खुट्टा समाई रोकिदिए, भाग्यमानी भए खुट्टा समाई रोकिदिए। कसैले खनैन अटल्याको डौठ्या गडो। पारानी झर्कै रौला तेरो माया लैजा। तेरो माया लैजा, म पारानी झर्को रौला तेरो माया लैजा। जपन जपन दाइका छोरा जलको भयो, जपन जपन। हे जपन जपन दाइका छोरा जलको भयो, जपन जपन। हे जपन जपन दाइका छोरा जलको भयो, जपन जपन। हे अपन जपन दाइका छोरा जलको भयो, जपन जपन। ए लैजाउला पगपन कहाँ जाइ त गौड्या भिड भयो, लैजाउला पगपन।
शारदा भट्टको आउँछ, त्यस्तै झझलको पूर्णचन्द्र भट्टको आउँछ, त्यस्तै झझलको बालै भण्डारीको आउँछ। जननी जन्मभूमिष्ठ स्वर्गादपि गरिएसी, जन्मको ठाउँ र जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारी हुन्छन्। त्यस्तै चिल्की ढुङ्गो पायाखेरि चौतारो चिन्ने थिएँ, मरी आमा पायाखेरि पैसाले किन्ने थिएँ। आफ्नै आमा दुर्गादेवी जोशीको पनि स्मरण आउँछ। मैले एउटा सानो आमाको उसमा कविता भनेको थिएँ। हे आमा दुर्गे भन तिमी नै गयौ कसरी कहाँ, बस्छन् कुन ठाउँका मुलकमा भन्देऊ न मलाई यहाँ। अब त्यसै झझलको यो पटकानी बनाउने जिम्मेवारी म लिन्छु भनेका कीर्तिसिंह खड्काको पनि मलाई झझल्को आउँछ। त्यस्तै झझल्को प्रसादे खड्काको पनि आउँछ। उनकी धर्मी पत्नी धरुको पनि मलाई झझल्को आउँछ। पूर्णचन्द्र भट्टको मलाई झझल्को आउँछ। हरिलाल भट्टको मलाई झझल्को आउँछ। यो प्राण र समय कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन। अहिले हामी होरी खेल्यौँ, रमायौँ, सबै आफूले रमायौँ। भरेको वर्ष हामी बिचबाट को कस्तो हुन्छौँ कसैलाई थाहा हुँदैन। र आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकापी पनि त्यो, त्यो बिन्ती मान्दैन त्यो। पर्दा लाग्दछ जो महामरणको, उल्टिन्न उल्टिन्न रे, मर्ने मानिस फर्कँदैन कहिले, भेटिन्न भेटिन्न रे। यी मान्छे भेटिँदैन। भोलि हामीबाट पनि कोही मान्छे यसै गरी जो मान्छे जन्मन्छ त्यो अवश्य मर्छ, यो ध्रुव सत्य कुरो हो। भरेका वर्ष यदि कोही मान्छे हाम्रा बुढावृद्ध कालो जेठो कोही हुँदैन, भोलि यसै हुन सक्छन्। भोलि हामी ती मान्छेको सम्झनामा हामी लगायत हाम्रा छोरा, हाम्रा छोरा लगायत हाम्रा नातिहरू यो स्मरणलाई गरन्न। वयोवृद्ध 85 वर्षका भट्ट जनकलाल भट्ट जो यो देउडाको असाध्य पारखी हुनुहुन्थ्यो, उहाँको इच्छालाई पनि पूर्ण गरिदिउँ भनेर हामीले यो आयोजना गरेका हौँ। केही त्रुटि हुन सक्छ, कसैका चित्त नबुझ्न सक्छन्, सबै हामीबाट कमजोरी हुन्छन्। यी कमी कमजोरी मेरो आएन, मेरो यो भएन भन्ने सानातिना मनका तिता मिठा कुराहरू आफ्नै मनमा थाती राख्नुहोला। सबैले यो राम्रो हो भन्ने हिसाबले लिनुहोला। र यो होरी कसरी भयो, किन भयो र एउटा हाम्रो सबैलाई शिक्षा दीक्षा दिने हाम्रा प्रेरणाका स्रोत आदरणीय गुरु हर्षप्रसाद भट्टलाई यो होरीको एउटा देउडाको हामीले सङ्ग्रहमा सम्पादन गर्ने क्रममा भूमिकाको आवश्यकता हुनाले र गुरुको पनि हामीले सम्मान गर्नुपर्छ भन्ने मान्यताका साथ आफ्ना असाध्य गहकिला मार्मिक यी सबैको मनलाई छुने एउटा आफ्नो भूमिका यहाँ बताइदिन हुन म आदरणीय गुरु आदरणीय मामा हर्षप्रसाद भट्टलाई हृदयदेखि नै अनुरोध गर्दछु।
सक्दिनँ। यहाँहरू विद्वानहरूको सभामा प्रथमतः म मेरो आदरणीय बाजे जनकलाल भट्टज्यूलाई प्रणाम गर्दै नमन, यहाँहरू सबैलाई नमन गर्दै तपाईँले दिएको विषयमा म दुई चारवटा कुरा यहाँ पस्कन चाहन्छु। आदि मध्य अन्त्यकाल सुरु हुँदै हुँदै द्वापर युगमा जब कृष्णको जन्म हुन्छ, कृष्णबाट पनि ठुला ठुला कामहरू भए जस्तै रामले गरे। त्यसकै सिलसिलामा जब प्रकृतिको सुरु हुन्छ, माघको महिना वसन्त पञ्चमी हुन्छ, वसन्त ऋतुको आगमन हुन्छ, पृथ्वी हराभरा हुन्छ, वनमा कोइलीको उमङ्ग हुन्छ, डाँडा काँडा हरियाली हुन्छन्, पाला पल्वाउँछन्, अनि त्यसैलाई वसन्त भन्दछन्। वसन्तमा कोइलीको स्वरसँगै हाम्रो पृथ्वी हरायमान हुन्छ, खेतहरूमा बासले फुल्छ, जङ्गलमा लाली गुराँस फुल्न सुरु हुन्छ। प्रकृतिको आदिदेखि अन्त्यसम्म भन्न यो भूमिकामा लामो होला, तर यो होलीको जन्म कसरी भयो भन्ने सन्दर्भमा म यहाँहरूलाई चार पाँचवटा कुरा आफूले बुझेसम्म राख्न चाहन्छु। हाम्रा वेद वेदान्तहरूमा आदि ग्रन्थहरूमा सत्य, त्रेता, द्वापर, कलि यी चारवटा युग प्रारम्भ भएका छन्। अहिले हामी कलियुगको अन्तमा मध्यमा आइपुगेका छौँ। द्वापर युगमा हिरण्यकशिपुको जन्म हुन्छ। हिरण्यकशिपु ईश्वरको नाम लिँदा बर्कन्छ। हिरण्यकशिपु ईश्वरको विरोधी हो, भगवान हरिको विरोधी हो। उनकी बहिनी होलिका थिइन्, ऊ पनि भगवानको नाम लिँदा साह्रै तर्सने राक्षसी प्रवृत्तिका थिए। अनि उनीबाट छोरो जन्मन्छ, के अरे प्रहलाद। प्रहलाद भगवान भक्त भएर जन्मन्छ। हे हरि हे हरि भन्छ, गोविन्द वासुदेवाय भनेर भजन कीर्तन गर्छन्, तपस्यामा बस्छन्। तपस्यामा लीन भइसकेपछि भगवान प्राप्तिको लागि ऊ दिन प्रतिदिन तपस्याबाट उजागर भएर भगवानको नजिक पुगिसक्दा हिरण्यकशिपुलाई साह्रै जलन भयो। यो भन्ने द्वापर युगमा कथाहरू लेखिएका छन्। तत्पश्चात अर्को होलीको बारेमा अर्को विषय पनि छ। जब गोकुल कंसले पुतनालाई पठाउँछन् विष हालेर कृष्णलाई मार भन्ने सन्दर्भमा लिइसकेपछि अनि
आफ्नो काखमा राखेर भगवान कृष्णलाई विष पिलाउने सन्दर्भमा भगवान सुती सुती दुध स्तनपान गर्दै रहन्छन् र अनि एउटा हातले त्यो पुतनाको भुँडी पेटसहित खुँदेर बाहिर फ्यालिदिन्छन्। पुतना मर्छन्। पुतना मरिसकेपछि कृष्ण भगवानको जय जय गान हुन्छ अनि कंसको वध हुन्छ। त्यसबाट पनि होलीको उदय भएको, प्रारम्भ भएको मानिन्छ। गुरु भन हात जोड अनि तिमी पापबाट मोक्ष हुन्छौ भनेर श्रीकृष्ण भगवानले भन्नुभयो। गोपिनीहरूले त्यस्तै गरिन् अनि माथिबाट साडी दिनुभयो। अनि गोपिनीहरूले जय कृष्ण भगवान की जय भन्दै भन्दै रमाएबाट पनि होलीको आरम्भ भयो भन्ने मैले कथा सुनेको छु। यहाँ असममा होली आएको सन्दर्भ बुझिन्छ। आइसकेपछि हाम्रा होलीका धेरै चाल छन्, रटक छन्। हामी धमारी पनि भन्छौँ, फाग पनि भन्छौँ अनि अरू विभिन्न किसिमका चाहिने कुराहरू होलीका रटक हुन्छन्। यी होलीका रटकहरू अब हामी शिवरात्रिको चौदसीमा सुरु गरेर बैनाथमा सुरु गरेर गाउँ गाउँमा खेल्ने परम्परा छ। हाम्रो गाउँमा पनि हाम्रा बाबुबाजेहरूले यो होलीको प्रारम्भ गरे। यसबाट आनन्द लिनुहोला, हामीले बनाएको चलचित्र सबै हेरिदिनु होला भन्ने अनुरोध गर्दै म विश्राम गर्न चाहन्छु। धन्यवाद। जय होरी।
कपाडु निको माध्या सबै यसमा यहाँहरू सबैको यो बनाउनेमा यहाँहरू सबैको कसैको बढी होला कसैको कमी होला, यहाँहरू सबैको धन्यवाद यसमा सरोकार छ, सबैको योगदान छ, सबै यसका पात्रहरू हुनुहुन्छ। यहाँहरूलाई म पुनः मुरी मुरी वसन्त ऋतुका फुलेका पालहरूले स्वागत गर्दै यहाँहरूलाई फेरि धन्यवाद दिन्छु। आमाको काट्याको डाली रिङ्दै पड्यो खोला, यो हाँस्याको यो बोल्याको यो खेल्याको नबिर्सनु होला। साथै यहाँबाट हामीले धेरै अछाममै खोजेका थियौँ, फोटोग्राफ पाइएन, मङ्गलसेन खोज्यौँ त्यहाँ पनि पाइएन। हाम्रो भाग्यले, हाम्रो पनि भाग्य हो, उहाँको पनि भाग्य हो, उहाँसँग हाम्रो परिचय भयो। महेन्द्रनगरबाट एउटा हाम्रो फोनको भरमा उहाँ आइदिनु भयो, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरू सबैको तर्फबाट धन्यवाद दिँदै उहाँको स्वागत गर्दछौँ। हवस् त, धन्यवाद।
गाउँदै नाच्दै
अलिक हटाएछ लाइन आउनु पऱ्यो कोहीले।
घट घट
ओ
अगाडि अगाडि
ए त्यो बारी ढ्याम्म ढ्याम्म छ नि।
अगाडि थिए ए छानाका साल हुन्के, छानाका साल हुन्के।
ए तेरा मेरा दशा हुन्के गाउँ
70 साल चैतका महिना, चैतका महिना 2075 साल चैतका महिना, चैतका। ए होरी खेल्यौ सगाई हेल्यौ हाम्रा
ढोले।
क्या हुन् साल हुन् कि साल हुन् साल प्रभु का डलेका ढलेका बढ्या ओ भाइ का डलेका ढले भन्दा साल हुन् कि अल्लाह हुन् साल हुन् कि यति एउटा पेला कपडा लागेका ओ मेरा दाजी चौपाटी है बालकेश्वर चौपाटी है बालकेश्वर ओ बेली उहिले ब्याउले ल्यायो अस्ति भयो जनता हो चौपाटी है बालकेश्वर अस्ति भयो जनता हो चौपाटी है बालकेश्वर सबैकी मोहनी लाउन्या दाजी तौरा दन्त हो चौपाटी है बालकेश्वर हो दाजी तौरा दन्त हो चौपाटी है।
छमछमी नाचिदे दादा मिलाइदे पैतोली बाँचिरया अमर होल्या आजका बेहुला बेहुली हे आजका ए बेहुला बेहुली बाँचिरया अमर होल्या आजका बेहुला। रुबाउस्या नारा तेरी हाँस्या निको, रुबाउस्या हाँस्या निको। नानकै छी गुरकोट मेरा घुँगरकोट टल्कँदै चम्कँदै मेरा घुँगरकोट रुबाउस्या नारा तेरी तेरै हाँस्या निको, रुबाउस्या नारा तेरी तेरै रुबाउस्या नारा तेरी तेरै हाँस्या निको। हो छामीको सानो बर पञ्चदेवल बर्मा पूजा मेरा कमै थान मेरा ए कमै थान पञ्चदेवल बर्मा पूजा मेरा कमै थान। ए टलकने दन्त तेरा तेरै हाँस्यानिको, टलकने दन्त तेरा तेरै।